Hey guys, welcome back to my channel. आजको भिडियो चाहिँ नेपालको टप फनिएस्ट अडिसन। यो भिडियो चाहिँ 3 वर्ष अगाडिको भिडियो। Let's see.
आजको भिडियोमा नेपाली रियालिटी सोका केही फन्नी मोमेन्ट जसलाई हेर्दा अलि हाँसो नै लाग्छ। कृपया यो भिडियोलाई अन्यथा नलिनुहोला र इन्जोय गर्नुहोला। ब्रेन आउनुहोस्, लागौँ आजको भिडियोतर्फ। कोही कन्टेस्टेन्ट गीत गाउँछन्, सिलेक्ट हुन्छन् र खुसी भएर जान्छन्। कतिलाई सिलेक्ट हुन गाह्रै पर्छ। कोही त्यसै निराश भएर जान्छन् भने कोही कोही त आक्रोशमै आउँछन् जजहरूलाई देखेर। यी कन्टेस्टेन्ट पनि त्यस्तै परे, झन्डै हात भने हालेनन्।
मन त भन्छ सबैसँग माया मोह राखिरहँ,
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई,
अरे बाप रे बाप।
बाँचुन्जेलीलाई।
ल, यो भोइस राम्रो हुन्छ भाइ, यसलाई अलिकति नियन्त्रणमा राख्नु जरुरी छ है, त्यो चिजहरू सुधार्न पर्छ अनि सिजन 4 मा कोसिस गर्नुहोस्।
यो त मिमिक्री भयो नि भाइ।
यो तपाईँले क्यारिकेचर गर्नुभयो।
सर एउटा सुनाउँछु।
दुईटा भयो यार अब।
अनि तपाईँले ठिकै छ भन्नुभयो कि सर, अब अर्को अरू पनि सुन्नुहोस् अनि भएन भने छुट्टै कुरा है सर। मलाई शङ्का नगर
भयो, ओके, अब चाहिँ इरिटेट भयो काम।
तिमी पर।
अब ठिक छैन। अब ठिक छैन, ल अब ठिक छैन।
किन राम्रो?
सुर छैन, सुर लागेन।
तपाईँले अघि किन ठिक छ भन्नुभयो त सर?
अघिको ठिक थियो, यो ठिक छैन।
सर तपाईँ एउटा गाउनुहोस्, तपाईँसँग म अर्को गाउँछु, अनि भन भने अनि म तपाईँले जे भन्नुहुन्छ जुन गाउनुहोस्।
भाइ यहाँ बस्ने
तपाईँ मेरो भोइस टेस्ट लिन आयो कि मैले तपाईँको लिएँ?
होइन कि सर, तपाईँहरू अनि राम्रो गाउनेलाई फाल्नुहुन्छ।
तिम्रो राम्रो छ, यहाँ उता एकचोटि तिमी उयो कुर्सीमा बस होइन, अनि राम्रो मान्छेलाई छान एकचोटि, हुन्छ?
उता सुन्नुहोस्।
हँ?
सर मेरो बिग्रिएको चाहिँ बताइदिनुहोस् न त। अनि
तिम्रो बिग्रेको सुर लागेन।
किन लाग्दैन?
कसरी लाग्यो तिम्रो सुर?
तिमी
तपाईँले गाएर सुनाइदिनुहोस् न त। अनि सुन्नुहुन्छ त यहाँ।
ए भाइ तिमी छ नि कि जेन्ट्सको आवाजमा गाऊ कि लेडिजको आवाजमा गाऊ, होइन?
तपाईँले सुनाइदिनुहोस् न।
तिमी जेन्ट्स हो नि, जेन्ट्सको आवाजमा गाऊ।
म जेन्ट्सको आवाजमा फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
अड्नु परेन।
त्यो पनि भएन। बाँचुन यस्तो छैन।
अरे सर तपाईँले गाएकै जस्तो गाउँछ त विद्यार्थीले, नत्र रामकृष्ण ढकाल जस्तै गाउने अरू आयो भने रामकृष्ण ढकाल किन? तपाईँको जस्तो मैले गाएँ भने म किन चाहियो? तपाईँ ठिकै हुनुहुन्छ।
तर त्यो सही गाउनु पर्यो नि भाइ। बाँचु यो सुर लागेन तिम्रो यसमा।
किन लागेन सर? अगाडि तपाईँलाई स्केल आउट भयो भने तपाईँले किन मसँग डुएट गाउनु?
ए भाइ तिमीलाई साथ दिएको, बढी नगरौ तिमी।
बिग्रेको थियो भने किन दिनुभयो?
तिमीले मेरो गीत गाएको भएर, तिमीले लेडिजको पार्ट भएर मैले जेन्ट्सको गाइदिएँ।
सुन भाइ, तिमी जेन्ट्स हो नि त, जेन्ट्सको भोइस जेन्ट्सको जस्तो हुनुपर्छ होइन, तिम्रो जेन्ट्सको जस्तो छैन, त्यस कारण तिमी क्वालिफाइड छैन।
अनावश्यक तर्कबाजी गरेर पालो पर्खँदै गरेका अन्य कन्टेस्टेन्टहरूको समय खेर फालिदिरहेका कारणले गर्दा निर्णायक रामकृष्ण ढकालले बाबुल गिरीलाई अडिसन स्थलबाट बाहिर पठाउन बाध्य हुनु पर्यो।
नमस्ते।
नमस्ते, के नाम हो?
पवन मिश्रा, पवन कुमार मिश्रा।
पवनजी के गाउनुहुन्छ सुनाउनुहोस्।
न त सुर, न त ताल, न त गीतको लिरिक्स नै थाहा छ यी व्यक्तिलाई, किन आयो होला नेपाल आइडलमा?
ल भन्नुहोस्, भन्नुहोस्। पिउँदिन, पिउँदिन।
पिउँदिन
भन्दा भन्दै।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले।
के पिलायो? के पिलायो?
सर
बिचरा होपलेस भइसक्यो मुखै।
के पिलायो?
सर रक्सी सर।
रक्सी?
Yes sir.
रक्सी पनि खान्छौ तिमी?
No sir.
हो र?
No sir.
अनि किन गएको त यो?
सर अर्को नपाई गाइदिउँ।
ल गाउनुहोस्, गाउनुहोस्। आज त अहिलेसम्म
आषाढ महिनामा पानी
आषाढे
रुझाउने, एक्लो यो मेरो मन कसरी चुराउने,
चुराउने रे।
डाँडा पारी छ कम्पनी सहर।
अनि बिहा भयो तपाईँको?
ला त्यसपछि
नो सर।
भएको छैन?
ए, झुटो बोलेर होला।
छैन सर।
छैन?
छैन म्याम।
गर्लफ्रेन्ड छ?
No ma'am.
No ma'am.
यी व्यक्तिलाई गीतको लिरिक्स त आउँदो रहेछ, तर खासै भने होइन, तर हँसाउन चाहिँ राम्रैसँग हँसाए।
कहिले रुवायो आफ्नैसँग।
गाउनुहोस्, गाउनुहोस्।
आफ्नैसँग छुटाएर कहिले।
कहाँबाट आउनुभएको तपाईँ?
One second.
One see again.
हजुर।
ल त लगाउनुहोस्।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
यो त साँच्चै के गरे?
पातली।
हजुर, कहाँबाट आउनुभयो?
यी हुन् नरेश पातली। सायद धेरै दर्शकहरूले चिन्नुहुन्छ। उनले गीत गाउने शैली नै छुट्टै छ। उनको गीतको सुरले भन्दा पनि हातको इसाराले बढी हाँस्छन् व्यक्तिहरू।
धनगढी बस्नुहुन्छ?
नै, यता पढाइ हो।
पढाइ हो? के पढ्दै हुनुहुन्छ?
म त्यो कमर्स पढ्दैछु।
कमर्स पढ्दैको?
कमर्स पढ्दैको।
कमर्स पढ्नु भएको। सुनौँ त तपाईँ कस्तो गाउनुहुन्छ।
उजितेर गई हरेर गई नतिजा पारेर गई हिजो निम्त दिए दिलमा बस्न, हिजो निम्त दिए दिलमा बस्न, अझ काने तारले बारेर गई, उजितेर गई हारेर गई, उजितेर गई हारेर गई।
भाइ, म अचम्म लाग्यो कि गीत त तिमीले कहीँ कहीँ चाहिँ मिलेको छ है, तर
पाप लाग्छ आज।
होइन, कहीँ कहीँ त मिलेकै छ नि त।
धेरै हाँस।
धेरै बिग्रियो होइन, कहीँ कहीँ चाहिँ मिलेको।
तपाईँ अर्को गीत गाउनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ?
सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लक्ष्य भेटाउँछ, रिस राग।
राम्रै छ। यसो फेरि फेरि गाउँ, ट्राई गर, ट्राई गर।
यता यता फेरि यता।
सुरुदेखि,
सही भनेर रहेछ यार।
गाउनुहोस् गाउनुहोस्।
सुरुदेखि, आलापदेखि।
सानी सा प प प नि सा प प नि सा प प नि सा उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई।
भाइ ल, thank you.
Thank you.
Nareshji.
हजुर सर, भन्नु।
बधाई छ तपाईँलाई।
Thank you sir.
किन बधाई भने थाहा छ?
Thank you.
किन बधाई भने थाहा छ?
खै सर थाहा।
तपाईँले गाएको कुनै कुनै ठाउँमा चाहिँ।
नमस्ते सर।
नमस्ते, यहाँको शुभ नाम?
मेरो शुभ नाम रमित धिमाल हो।
यी व्यक्ति हुन् आजभोलि नै चलिरहेको नेपाल आइडल सिजन 4 मा आएका। उनलाई उनको साथीले फर्स्ट हुने सम्भावना देखेका रहेछन्। हेर्नुहोस् यो भिडियो।
रित्तो छु
फर्स्ट साथीहरूले जे पाइदियो भनिदिन्छ यार, पत्ता
छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहना, खर्चले राजा खरानी भो सबै मण्डले राजा। हजुर, म सेक्युरिटी गार्ड गर्छु सर।
के गर्नुहुन्छ तपाईँ? कहाँ गर्नुहुन्छ?
म मकवानपुर जिल्लामा।
ए भनेको हेटौँडा?
हजुर हजुर।
है, अहिले यही अडिसनकै लागि तपाईँ काठमाडौँ आउनुभयो?
हजुर हजुर।
गाउनुहुन्छ पहिलादेखि नै?
हजुर, पहिलादेखि सानोदेखि नै गाउँछु सर।
है, साथीभाइहरूले के भन्नुहुन्छ तपाईँ?
साथीभाइहरूले अब दिनु राम्ररी फर्स्ट हुनु भन्दै हुनुहुन्थ्यो।
यो अघि गाएको गीत त तपाईँले त कता कता आफ्नै तरिकाले गाउनुभयो क्या। अर्को एउटा गीत सुनाउनु न प्लिज।
ओए झुमा,
ओए सरी,
ओए झुमा झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओ झुमा झुम्का वाली, रूप कति बल्दै आयो झुमा झुम्का वाली।
भाइ, सुरुमै तपाईँले बारुद जमाइदिनु भयो, म त झसङ्गै भएँ।
हजुर। हजुर।
यसमा त झन् तपाईँले गोली ठोक्नुभयो मलाई, म झसङ्गै भएँ।
हजुर। हजुर।
अब कुरो के छ भने नि,
हजुर,
म त तपाईँलाई लान चाहन्छु, तपाईँलाई फर्स्टै बनाउन चाहन्छु।
हजुर।
तर यो पटक होइन, तपाईँ सिकेर आउनुहोस्, अझै राम्रो भएर आउनुहोस् अर्को पटक।
हजुर,
पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा।
सरी।
टाइमिङ चाहिँ
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दै यहाँ आउनुपर्छ। तपाईँ के हुन्छ, चौबन्दीमा पटुकी बाँध्या यस्तो हुन्छ कि त्यो भएपछि मिल्दैन। अघि सिक्स एटको गीत पनि टाइमिङमा छैन नि, छैन नि।
सरी।
छैन सर, टाइमिङमै छैन तपाईँ।
तपाईँलाई पनि सरी।
हामी एउटा अडिसन गर्न आएको मान्छे हो होइन, अब कोही पनि सिकेर परिपक्व भएर आएको हुँदैन, तर एकदम यति टाइट जज चाहिँ गर्नु हुँदैन। सिक्दा हुने स्वर छ भने सिलेक्ट गर्नुपर्छ। मलाई लाग्छ कि मेरो भोइस सिक्दा हुने स्वर हो होइन, सायद म आज सिलेक्सन भनेर म म्युजिकै छोड्दिनँ होइन, म म्युजिकमा लागेको 2 वर्ष भयो।
Maldaji, this is not the end. मलाई थाहा छ तपाईँ जस्तो मेहनती मान्छे, तपाईँ जस्तो यो कन्फिडेन्स भएको मान्छेले म्युजिक इन्डस्ट्रीमा धेरै गर्नुहुन्छ।
Exactly, this is not the end. अझै you can do a lot.
अवश्य पनि गर्नेछु।
हामी सँगै गाउँ।
हुन्छ, thank you guys सबलाई हेर्दै हिँड्नको लागि। दुईवटा तिनवटा भिडियो चाहिँ राम्रो थियो। Let's see in the another video. Bye bye.